सबैजनालाई जय मसीह। साथै अनलाइनबाट हेरिराख्नु भएको होला पनि जय मसीह भन्न चाहन्छु। र यो अगाडि सधैँ आउँदाखेरि सधैँ नै डर पो लाग्दो रहेछ, प्रार्थना गरिदिनु होला। ओके, हाम्रो बिचमा अलिकति विदेशी मित्रहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि अलिकति सम्बोधन गर्नु पर्ला जस्तो लाग्यो। त्यही भएर we would like to welcome our friends from Sweden. I think you guys are way at the back seat. So we all welcome you in our church. A very warm welcome to you. So we pray for you, for your whatever work you have in Nepal. May God bless you all. एकपल्ट हामी उहाँहरूको लागि विदेशबाट आउनु भएको छ, ताली बजाइदिनु पर्छ क्या है। A warm welcome to you all. हुन्छ, हामी लुका 14बाट हामी हेर्नेछौँ। लुका 14, योभन्दा अघि खुल्लो मैले यहाँनिर हजुरको अगाडि बाँड्दै गर्दाखेरि पनि मैले यही खण्डबाट बाँडेको थिएँ र आज पनि हजुरहरूलाई यही खण्डबाट नै बाँड्ने अगुवाई भएर मैले यही खण्डबाट नै लिएको छु। लुका 14को हामी पढ्नलाई सबै यो 25देखि 35 पदसम्म पढ्नेछौँ। तपाईँले आफ्नो बाइबलमा हेर्न सक्नुहुन्छ अनि म तपाईँहरूको अगाडि यो पढिदिन्छु। लुका 14को 25देखि 35 पद। मानिसहरूको ठुलो भिड उहाँको साथ जाँदै थियो र उहाँले फर्केर तिनीहरूलाई भन्नुभयो, यदि कोही म कहाँ आउँछ र आफ्ना बाबु आमा पत्नी छोराछोरीहरू र दाजुभाइ दिदीबहिनीहरूलाई र आफ्नै प्राणलाई समेत तुच्छ ठान्दैन भने त्यो मेरो चेला हुन सक्दैन। जुन व्यक्ति आफ्नो क्रुस बोकेर मेरो पछि लाग्दैन त्यो मेरो चेला हुन सक्दैन। तिमीहरूमध्ये कसैले एउटा धरहरा बनाउने इच्छा गर्छ भने त्यो धरहरा बनाई सिद्ध्याउने खर्च आफूसित छ कि छैन भनी के त्यसले पहिले नै बसेर हिसाब लाउँदैन र? नत्र भने त्यसले जग बसालेपछि सिद्ध्याउन सकेन भने देख्नेहरू सबैले यसो भनेर त्यसको गिल्ला गर्न लाग्नेछन्, यस मानिसले बनाउन त थाल्यो तर सिद्ध्याउन सकेन। कुन राजा होला जसले अर्को राजासँग लडाइँ गर्न जाँदा आफ्नो साथ भएका 10,000ले त्यसको विरुद्ध आउने 20,000सँग लडाइँ गर्न सक्छु कि सक्दिनँ भनी पहिले बसेर सल्लाह गर्दैन? तिनले नसक्ने हो भने त्यो अर्को राजा टाढै हुँदा मिलापको शर्त सोध्न राजदूत पठाउनेछ। यसकारण तिमीहरूमध्ये जसले आफूसित भएका सबै थोक त्याग्दैन त्यो मेरो चेला हुन सक्दैन। नुन असल हो, तर नुन अलिनो भयो भने त्यो केले नुनिलो हुने? त्यो न त जमिनको निम्ति न खाद्यको निम्ति काम लाग्ने हुन्छ। मानिसहरूले त्यसलाई मिल्काइदिन्छन्। जसको सुन्ने कान छ त्यसले सुनोस्। यो परमेश्वरको वचन हो। छोटो प्रार्थना गरौँ। परमेश्वर बुवा, यो तपाईँको वचन बुझ्नलाई, तपाईँ येशू स्वयंले भन्नुभएका वचनहरू बुझ्नलाई तपाईँ पवित्र आत्माले हाम्रो समझलाई खोलिदिनुहोस्। बोल्ने अनि सुन्ने हरेकलाई तपाईँले अनुग्रह गरिदिनुहोस्। येशू प्रभुको नाउँमा आमेन। हामीले यी दिनहरूमा चेला बन्ने सम्बन्धमा हामीले हेरिराखेका छौँ अनि यो खण्डबाट हामीले पहिला 25 र 26 पदबाट हामीले हेरेका थियौँ। तपाईँहरूले यदि याद गर्नुभएको छ भने हामीले यो दुईवटा पदलाई लिएर हामीले हेरिराखेका थियौँ र यहाँनिर हामीले हेर्दै गरिराखेको चाहिँ भिड र चेलाको बारेमा हामीले हेर्दै थियौँ। अनि हाम्रो मण्डलीमा जो हरेक शनिबार हामी जो आउँछौँ, हामी चाहिँ भिड हौँ कि चेला हौँ भन्ने एउटा प्रश्न लिएर हामी गएका थियौँ। र यहाँनिर हामीले हेर्दै गर्दाखेरि यदि भिड हो भने चाहिँ भिडलाई कसैले कर पनि लाउँदैन र यदि चेला बन्न चाहन्छ भने पनि कसैले कर पनि लाउँदैन, त्यो व्यक्तिको स्वइच्छामा पर्ने कुरो भयो। अनि तर चेला बन्ने हो भने चाहिँ त्यो व्यक्तिले गर्नुपर्ने कतिवटा कुराहरू चाहिँ हामीले हेर्दै थियौँ। अनि त्यसमा चाहिँ तुच्छ ठान्ने कुरा हामी हेर्दै थियौँ। आफ्नो बुबा आमा पत्नी छोराछोरी दाजुभाइ दिदीबहिनीहरू आफ्नै प्राणलाई समेत तुच्छ ठान्ने कुरो हामीले हेरिराखेका थियौँ। अनि त्यसै गरिकन हामीले कसरी भिड चाहिँ येशूको साथ साथै थियो भनेर पनि हामीले 25 पदमा हामीले हेरिराखेका थियौँ। भिड चाहिँ येशूको साथ थियो, तर येशूको साथमा भए तापनि त्यो चेला चाहिँ थिएन, चेला चाहिँ होइन। यो पनि हामीले हेर्दै थियौँ। र गएको हप्ता पनि हामीलाई पास्टर सिमोन पाठक गुरुबाले हामीलाई मत्ती 28बाट हामीलाई सुनाउँदै बताउँदै हुनुहुन्थ्यो कि युगको अन्त्यमा, जगतको अन्त्यसम्म म तिमीहरूको साथमा छु। अनि यो कुरालाई पनि यसो विचार गर्दै गर्दाखेरि येशूको साथमा हुनु र हामी येशूको साथमा हामी हुनु र येशू हाम्रो साथमा हुनु चाहिँ आकाश पातालकै फरक रहेछ यो। उदाहरणको लागि मैले अमेरिकाको राष्ट्रपतिलाई चिन्छु, डोनाल्ड ट्रम्प अमेरिकाको राष्ट्रपति, म चिन्छु उहाँलाई, तर उहाँले मलाई चिन्नुहुन्न नि। मैले उहाँलाई चिन्छु, तर उहाँले मलाई चिन्नुको अर्थ फेरि बेग्लै हो। फेरि त्यो मैले उहाँलाई मात्रै चिन्नु एउटा तहमा, अब समाचारमा सिएनएन न्युजमा आइराखेको हुन्छ, जसले पनि थाहा छ, जसलाई पनि थाहा छ, तर उहाँले मलाई चिन्नु भनेको चाहिँ त्यो फेरि बेग्लै कथा भएर जान्छ। गर्दाखेरि येशूको साथमा हुने र येशू हाम्रो साथमा हुने कुरो फरक रहेछ। र चेलासँग चाहिँ येशू साथमा हुनुहुन्छ, चेलासँग चाहिँ, किनभने 28 अध्यायमा दिएको प्रतिज्ञा जो छ चेलालाई दिएको प्रतिज्ञा हो, भिडसँग येशू हुनुहुन्न, चेलाको साथमा चाहिँ येशू हुनुहुन्छ। यी कुराहरू हामीले हेर्दै थियौँ भने आज हामी 27 पददेखि हामी हेर्नेछौँ। र विशेष गरिकन 27 पदमा के लेखेको छ भने, जुन व्यक्ति आफ्नो क्रुस बोकेर मेरो पछि लाग्दैन त्यो मेरो चेला हुन सक्दैन भनेर यहाँ भनेको छ। धेरै पटक हामी कस्तो विचार गर्छौँ भन्दाखेरि क्रिस्चियन हुने कुरो जो छ, क्रिस्चियन बन्ने कुरो जो छ, वा क्रिस्चियन धर्म अँगाल्ने कुरो जो छ, एकदमै सजिलो प्रकारले हामीले लिन्छौँ। तपाईँहरूले प्रभु येशूलाई कसरी विश्वास गर्नुभयो, तपाईँहरू कसरी क्रिस्चियन बन्नुभयो, हुनुभयो, तपाईँहरूको आफ्नै साक्षीहरू छन् होला। धेरै पटक चाहिँ हामी के विचार गर्छौँ भन्दाखेरि मैले पहिला यो यो काम गरेको थिएँ, यो यो गर्दाखेरि यति धेरै खर्च भयो, यति धेरै गाह्रो भयो, यता पनि पैसा खर्च हुने, यो पनि खर्च हुने, हरेकमा सबै कुरो खर्चै खर्च, फेरि अब हाम्रो समाजको यो संरचना पनि त्यस्तै खाले छ, एकदमै हेपिएर बस्नुपर्ने, पेलिएर बस्नुपर्ने, यस्तो खालको यो यस्तो गाह्रो, यो सबै कुरो पालना गर्नलाई यो हुँदै नहुने, यो भएन, यो अति गाह्रो भयो। क्रिस्चियनमा लाग्यो भने त कति सजिलो, केही गर्नै नपर्ने रहेछ। शनिबार एक दिन चर्चमा गयो भइगयो, एकछिन 2 घन्टा यहाँ बस्यो, सुन्यो, त्यसपछि अलिकति भेटिहाल्यो, अनि यसो अब फुर्सद भयो भने हप्ताको 1-2 दिन यसो 1-2 घन्टाको लागि यसो भेट भयो, कति सजिलो क्रिस्चियन हुनु भनेर हामी धेरै पटक त्यो प्रकारले हामी विचार गरिराखेका हुन्छौँ। तर होइन, होइन, प्रभु येशूले हामीलाई फराकिलो बाटो होइन, साँघुरो बाटोमा हिँड्नलाई बोलाउनु भएको। यहाँ पनि प्रभु येशूले यदि चेला हुने हो भने चेला बन्नलाई 26 पदमा त तुच्छ ठान्ने कुरो यहाँनिर भन्नुभएको छ। 27 पदमा उहाँले के भन्नुहुन्छ, चेला बन्ने हो भने आफ्नो क्रुस बोकेर येशूको पछि लाग्नुपर्छ। अनि यसलाई विचार गर्दै गर्दाखेरि त यो त त्यति हामीले जस्तो सजिलो सम्झेका छौँ, जस्तो एकदमै सरल प्रकारले सम्झेका छौँ, त्यो त बिल्कुलै छैन, धेरै गाह्रो छ, धेरै गाह्रो छ। अनि यहाँनिर प्रभु येशूले त्यही भन्नुहुन्छ, भिड, त्यो भिडलाई 25 पदको त्यो भिडलाई सम्बोधन गरेर प्रभु येशू भन्नुहुन्छ, तिमीहरू भिड हौ, तर भिडको पछि म लाग्दिनँ, मलाई चाहिने चाहिँ चेला हो। यसकारण यदि चेला मेरो चेला बन्ने हो भने आफ्नो क्रुस बोकेर मेरो पछि लाग्नुपर्छ। यदि मेरो चेला बन्ने हो भने आफ्नो क्रुस बोकेर मेरो पछि लाग्नुपर्छ। प्रभु येशू भन्नुहुन्छ यहाँ त्यो भिडलाई, आफ्नो क्रुस बोक अनि मेरो पछि लाग। भनाइको अर्थ त्यो भिडका मानिसहरूले सबैले क्रुस बोक्दो रहेछ नि भनेपछि अब त्यो अर्थमा हामी सबैजनाको जीवनमा क्रुस छ, हामीले त्यो क्रुस बोक्नुपर्ने हो। त्यो बोक्नुपर्ने क्रुस मैले नै बोक्नुपर्छ, मेरो क्रुस मैले नै बोक्नुपर्छ। बोक्ने कुरो सिकाउँदै गर्दाखेरि प्रभु येशूले जुवा बोक्ने कुरो पनि गर्नुभएको छ। मेरो जुवा तिमी आफै बोक र मसँग सिक, किनकि यो हल्का छ र सजिलो छ। तर यहाँनिर प्रभु येशूले यहाँनिर भन्नुभएको चाहिँ क्रुस बोक्ने कुरो, यो चाहिँ म आफैले स्वयं बोक्नुपर्ने कुरो छ, क्रुस बोक्ने कुरो अनि उहाँको पछि लाग्ने कुरो। अब यो क्रुस भन्ने बित्तिकै हाम्रो मनमा मलाई लाग्छ प्रायःजसो हाम्रो दिमागमा आइहाल्ने चित्र चाहिँ एउटा ठाडो खम्बा भयो, त्यसपछि त्यसमा तेर्सो एउटा खम्बा राखेर त्यसलाई हामी प्रायःजसो क्रुसको एउटा चित्र हाम्रो दिमागमा आइहाल्छ। तर यहाँ क्रुस जो भनेको छ त्यो क्रुस चाहिँ एक हिसाबले एउटा तेर्सो खम्बा मात्रै हो, अनि त्यो खम्बा चाहिँ त्यो व्यक्ति स्वयंले बोकेर जानुपर्छ।
अनि यो बेलामा येशू प्रभुले यो भन्दै गर्दाखेरि भिडलाई आफ्नो क्रुस बोकेर बोक भनेर सम्बोधन गर्दै गर्दाखेरि प्रभु येशू ख्रीष्ट क्रुसमा चढिसकेको अवस्था होइन यो। फेरि उहाँले क्रुसको मृत्यु भोगिसक्नु भएको अवस्था होइन। त्यो मृत्यु भोग्नुभन्दा अघिको समयमा भिडलाई सिकाउँदै गर्दाखेरि प्रभु येशू भन्नुहुन्छ आफ्नो क्रुस बोक। भनेपछि त्यो भिडले आफ्नो क्रुस बोक भनेर प्रभु येशूले भन्दै गर्दाखेरि क्रुसलाई उनीहरूले कसरी बुझे, कस्तो प्रकारले बुझ्थे होला उनीहरूले? अहिले हामी क्रुस भन्ने बित्तिकै ठाडो अनि त्यसपछि तेर्सो भनेर यसरी हामी क्रुसलाई बुझ्छौँ। तर त्यो बेलामा यो जुन बेलामा येशूले यो कुरो भन्दै हुनुहुन्छ आफ्नो क्रुस बोक, यदि आफ्नो क्रुस बोकेन भने मेरो चेला हुन सक्दैन भनेर भन्दै गर्दाखेरि ती मानिसहरूले क्रुसलाई कसरी उनीहरूले बुझेका थिए होला? अब यसको अलिकति पृष्ठभूमिमा हामीले हेऱ्यौँ भने येशू प्रभु जुन समयमा हुनुहुन्थ्यो त्यो समयमा उहाँ रोमी साम्राज्यको पालामा हुनुहुन्थ्यो। रोमको साम्राज्य फैलिएको थियो अनि रोमको शासन पनि उहाँहरू हुनुहुन्थ्यो। सरी, र रोमको त्यो साम्राज्यमा क्रुसमा झुन्डाइने व्यक्तिहरू अति नै अपमानजनक प्रकारले क्रुसमा झुन्डाइने काम गरिन्थ्यो। र रोमीहरूको लागि पनि क्रुस भन्ने शब्द चाहिँ उनीहरूको लागि एकदमै त्यो शब्द चाहिँ अपमानित रूपमा उनीहरूले लिन्थे। अहिले हामीले क्रुस भन्ने शब्द क्रुस भनेर भन्ने बित्तिकै हामीलाई खासै त्यसको कुनै अपमानको रूपमा हामीले लिँदैनौँ। एउटा इसाईहरूलाई, क्रिस्चियनिटीलाई एउटा चित्रण गर्ने एउटा चिन्हको रूपमा क्रुस भन्ने शब्द हामी विश्वभरि चलाउँछौँ। तर त्यो समयमा क्रुस भन्ने बित्तिकै त्यो चाहिँ अति नै अपमानजनक मानिन्थ्यो। कहिले कहिले हाम्रो समाजमा केही कुरो त्यहाँ समाजमा भन्नु नहुने कुरो भन्यो भने यो मलाई अब यसले आज यो बोल्यो मलाई लक्षण लागेन के के भन्छौँ नि हामी समाजमा, त्यस्तो सुन्ने हाम्रो चलन छ नि। त्योभन्दा पनि अझ अपमानजनकको रूपमा चाहिँ रोमीहरूले यो क्रुस भन्ने शब्दलाई उनीहरूले त्यो प्रकारले उनीहरूले हेर्थे। र रोमीहरूले अपराधीहरूलाई एकदमै क्रूर प्रकारले मृत्युदण्ड दिने यो चलन पनि थियो। र सकेसम्म उनीहरूले आफ्नो नागरिकलाई बिरलै उनीहरूले क्रुसमा चढाउने काम गर्थ्यो। यदि आफ्नो नागरिकले कुनै त्यस्तै खालको मृत्युदण्डकै काम गर्यो भने उनीहरूले क्रुसमा नचढाइकन बरु अर्को अन्य प्रकारले उनीहरूलाई त्यो सजाय दिने काम गर्थ्यो। आफ्नो नागरिकलाई उनीहरूले सकेसम्म क्रुसमा चढाउँदैन थियो, जसको अर्थ क्रुस भन्ने कुरो यति उनीहरूको लागि घृणित कुरो थियो कि त्यो आफ्नो नागरिक त्यो क्रुसमा चढायो भने उनीहरूको देशकै बेइज्जत हुन्छ भन्ने उनीहरूले त्यो प्रकारले लिन्थ्यो। त्यस्तो घृणित प्रकारले क्रुसलाई त्यो बेलामा त्यति बेलाको समाजले क्रुस भन्ने शब्दलाई, क्रुसलाई उनीहरूले त्यो प्रकारले उनीहरूले हेर्ने गर्थे। र प्रभु येशूको पछि मृत्यु भइसकेपछि पनि जब प्रभु येशूका चेलाहरूले प्रभु येशूको आराधना गर्ने कामहरू गर्थे, उनीहरू सँगै मिलेर सङ्गति गर्ने कामहरू गर्थे, त्यो कुरालाई देखेर त्यति बेलाका रोमका विद्वानहरू, फिलोसफर, दार्शनिकहरूले पनि कस्तो प्रकारले उनीहरूले अपमानजनक प्रकारले खिसी गर्दै येशूको त्यो मृत्युको बारेमा उनीहरूले के भन्थे भन्दाखेरि यो अति नै अपमानजनक र बेइज्जतपूर्ण घटना हो यो भनेर येशूको त्यो मृत्युलाई पनि उनीहरूले त्यो प्रकारले उनीहरूले व्याख्या गर्ने काम गर्थे रोमीहरूले। र क्रुस चाहिँ प्रायःजसो जो व्यक्तिलाई त्यहाँनिर त्यो क्रुसमा झुन्डाएर मारिन्थ्यो त्यो व्यक्ति स्वयं आफैले नै त्यो क्रुसलाई, त्यो काठलाई बोकेर जानु पर्थ्यो। उनीहरूलाई यसको ठेट शब्द चाहिँ काठ वा रुख चाहिँ हुनसक्छ। हामीले क्रुस भन्ने बानी भएर हामी यसलाई क्रुस हामीले भनिराखेका छौँ। गर्दाखेरि त्यो क्रुसको चित्र त्यति बेलामा ती मानिसहरूको लागि, रोममा बसिराखेका ती मानिसहरूको लागि, रोमको राज्यमुनि बसेका मानिसहरूको लागि एउटा अति नै अपमानजनक कुरो थियो। तर त्यही क्रुसको बारेमा पछि येशूका चेलाहरूले सुसमाचारका पुस्तकहरू लेखे, तर त्यसलाई अति नै आदर अनि सम्मानपूर्वक उनीहरूले लेखे। पावलले आफ्नो पत्रहरूमा, पत्रुसले आफ्नो पत्रहरूमा त्यो क्रुसको कुरालाई ल्याउँदै गर्दाखेरि अति नै सम्मानपूर्वक गरेको हामी पाउँछौँ। यसैले यो क्रुसलाई हामी एकछिन विचार गर्दै गर्दाखेरि, किनकि प्रभु येशूले के भन्नुहुन्छ, आफ्नो क्रुस बोकेर मेरो पछि लाग, यदि मेरो चेला बन्न चाहन्छौ भनेर उहाँले भन्दै गर्दाखेरि अब त्यो क्रुसलाई बोक्ने चाहिँ कस्तो हो, क्रुस बोक्नु भनेको चाहिँ के हो तपाईँले मेरो लागि? आजको यो समयमा हामीले क्रुस बोक्नु भनेको चाहिँ के हो, त्यो कुरालाई हामीले यो त्यति बेलाको त्यो पृष्ठभूमिलाई पनि विचार गर्दै गर्दाखेरि तीनवटा कुराहरू हामी यसबाट हेर्न सक्ने रहेछौँ। सुरुमा चाहिँ यो क्रुस भन्ने कुरो चाहिँ एउटा अभिशापको चिन्ह, एउटा श्रापको चिन्हको रूपमा हामी हेर्न सक्छौँ। किनभने बाइबलले पनि के भन्छ भन्दाखेरि गलाती 3:13 काठमा झुन्डिने हरेक के होस्, श्रापित होस्। काठमा झुन्डिने हरेक श्रापित हुन्छ भनेर भनेको छ। जुन कुरो पावलले व्यवस्थाबाट यो कुरो लिएको थियो। हिब्रूहरूको बिचमा पनि, यहुदीहरूको बिचमा पनि क्रुसमा झुन्डाइने अथवा काठमा झुन्डाइने अथवा रुखमा झुन्डाइने सबै परमेश्वरबाट श्रापित हुन्छ भनेर भनिएको छ। व्यवस्था 21:22-23 पदमा यो कुरो उल्लेख गरेको छ। त्यही भएर यो रोमी साम्राज्यको कुरो मात्र रहेन, यो चाहिँ यहुदीहरूको बिचमा पनि यो क्रुसमा झुन्डिने कुरो अथवा काठमा झुन्डिने कुरो जो छ त्यो चाहिँ अति नै अपमानजनक, अति नै एउटा श्रापको रूपमा उनीहरूले हेर्ने गरिराखेका थिए। तर आजको समयमा हामीले येशू प्रभुको क्रुसको मृत्युलाई पनि हामीले बाइबलमा पढेर हामीले त्यसलाई देखेका छौँ भने त्यो क्रुसको मृत्यु त्यति बेलामा यहुदीहरूले पनि येशू प्रभु क्रुसमा चढेको नदेखे तापनि उनीहरूलाई एक प्रकारको एउटा चित्र चाहिँ उनीहरूले पाएको थियो, जुन कुरो यशैया अगमवक्ताले यशैया 53 अध्यायमा यहाँनिर भनेको हामी पाउँछौँ। येशू क्रुसमा चढिने कुरो उसित हामीलाई आकर्षण गर्ने कुनै सुन्दरता नै थिएन। उसको अनुहारमा हामीलाई मनपर्ने केही थिएन। ऊ मानिसहरूबाट घृणित थियो र इन्कार गरियो। अफसोसमा परेको मानिस र कष्टसित ऊ परिचित थियो, जसले मानिसहरूले उसलाई देखेर आफ्नो मुखहरू फर्काउँथे। ऊ घृणित थियो र हामीले उसलाई केही मोलको गनेनौँ। मेरो प्रजाको अपराधको निम्ति उसमाथि कुटाई पर्यो, उसको चिहान दुष्टहरूसित बनाइयो, उसलाई चकनाचुर पारियो, कष्टमा पारियो। यो प्रकारको चित्र हामी येशूमा पाउँछौँ। यो चाहिँ के हो भन्दाखेरि क्रुसमा टाँगिने चित्र। पछि यो कुरो येशूले यो 14 अध्यायमा कुरो गरिसक्नु भएपछि पछि हामीले अन्तिम अन्तिम अध्यायमा आउँदै गर्दाखेरि येशू प्रभु क्रुसमा चढाइनु भयो। अनि यो सबै कुरो हामी येशूमा देख्छौँ। येशूमा त्यो कुनै पनि आकर्षण गर्ने सुन्दरता हामी केही पनि त्यहाँनिर देख्दैनौँ। फिल्मको हिरो हिरोइन जस्तो प्रकारको एकदमै मेरो आइडल, ओहो यो हिरोलाई पछ्याउँछु म, मेरो फ्यान, यो प्रकारको कुरा हामी येशूमा केही पनि देख्दैनौँ। यहाँनिर येशू एउटा सेलिब्रिटीको रूपमा त्यहाँनिर हुनुहुन्न। येशू एउटा कुरूप अवस्थामा त्यहाँनिर हुनुहुन्छ, अपमानित अवस्थामा येशू त्यहाँ हुनुहुन्छ, घृणित अवस्थामा हुनुहुन्छ, बेइज्जतीपूर्ण अवस्थामा येशू त्यहाँनिर हुनुहुन्छ, आरोप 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 दिइराखेको अवस्थामा येशू त्यहाँनिर हुनुहुन्छ, लाजको अवस्थामा त्यो नग्नतामा येशू त्यहाँनिर क्रुसमा झुन्डिराखेको हुनुहुन्छ। क्रुस भन्ने बित्तिकै हाम्रो मनमा आउने काठमा झुन्डिने सबै श्रापित हो, यो चित्र हाम्रो मनमा आउँछ। यसैले हामीले बुझ्नुपर्ने कुरो, जब प्रभु येशूले आफ्नो क्रुस बोक भन्नुहुन्छ, मेरो चेला बन्नलाई आफ्नो क्रुस बोक भनेर जब प्रभु येशू भन्नुहुन्छ, हामीले बुझ्नुपर्ने कुरो चाहिँ घृणा, बेइज्जती, दोष, निन्दा, आरोप, खेदो, लाज, थुकाई, कुटाई, मृत्यु, यी सबै हो। येशू प्रभु त्यो क्रुसमा झुन्डिनु भयो। तपाईँ र म जस्ता पापीहरूको खातिर उहाँले थुकाई, कुटाई, निन्दा, दोष, लाज, अभियोग सबै कुरो उहाँले त्यहाँ सुहाउनु भयो तपाईँ र म जस्ता पापीहरूको लागि। अनि प्रभु येशू भन्नुहुन्छ, यदि मेरो चेला बन्न चाहन्छौ भने आफ्नो क्रुस बोक। भनाइको अर्थ ख्रीष्टको खातिर घृणा, बेइज्जती, दोष, निन्दा, आरोप, लाज, धोका, थुकाई, कुटाई, मृत्यु पनि मेरो खातिर तिमीहरूले भोग्न तयार हुनुपर्छ। यो चाहिँ चेला यदि बन्ने हो भने, चेला बन्ने हो भने, यदि चेला नबन्ने होइन, म भिड नै ठिक छ मलाई, म भिड नै बन्छु, येशू जहाँ जहाँ जान्छ उहाँले गरेको सबै कामहरू हेर्छु, रमिता हेर्छु, कति राम्रो छ सबै कुरो, आहा, त्यसले यो सबै कुरो बोक्नु पर्दैन। तर यदि म चेला बन्छु भनेर म भन्छु भने ख्रीष्टको खातिर सबै घृणा, बेइज्जती, दोष, निन्दा, आरोप, गिरावट, लाज, धोका, थुकाई, कुटाई, मृत्यु, यो सबै कुरो बोक्नु भनेको प्रभु येशूले। अनि यदि हामी आज आफूलाई म क्रिस्चियन भनेर हामी भन्छौँ, क्रिस्चियन भनेको वास्तवमा चेलै हो। अहिले क्रिस्चियन शब्दलाई हामी यति सजिलो हामीले बनाइदिएका छौँ, क्रिस्चियन भनेर एउटा धर्मसँग हामीले जोडेका छौँ, यति सजिलो बनाइदिएका छौँ, त्यसको कुनै मूल्य नै नभएको जस्तो। क्रिस्चियन भनेको चेला हो, चेला भनेको आफ्नो क्रुस बोक्ने हो। यो सबै कुरो हो। जसरी येशू प्रभुले बेइज्जती, अपमान, घृणा, थुकाई, कुटाई, निन्दा तपाईँ र म जस्ता पापीहरूका लागि उहाँले सहनुभयो, हामीले पनि ख्रीष्टको खातिर घृणा, निन्दा, दोष, आरोप, लाज, थुकाई, कुटाई, मृत्यु, यी सबै कुरा हामीले बोक्नुपर्छ। यदि यो हामी बोक्दैनौँ भने हामी क्रिस्चियन होइनौँ, अर्थात् हामी चेला होइनौँ, हामी ख्रीष्टका चेलाहरू हामी हुन सक्दैनौँ यदि हामीले आफ्नो क्रुस हामी बोक्दैनौँ भने। यसैले हामी ज्ञानेश्वर मण्डली हामी जो यहाँनिर छौँ, भिड मात्रै जम्मा भएको प्रभु येशू चाहनुहुन्न, भिडसँग प्रभु येशू हुनुहुन्न, चेलासँग प्रभु येशू हुनुहुन्छ। यदि हामी चेला बन्न चाहन्छौँ भने हामी आफ्नो क्रुस बोकेर येशूको पछि हिँड्नेहरू हामी हुन सकौँ। ख्रीष्टको खातिर बेइज्जती, निन्दा, आरोप, अभियोग, दोष, कुटाई, निन्दा, थुकाई, यी सबै कुरा बोक्नलाई हामी तयार हुनुपर्छ यदि हामी चेला बन्न चाहन्छौँ भने। कर छैन, कर छैन। प्रभु येशूले यहाँ कसैलाई पनि करमा पार्नु भएको छैन। तर यदि हामी आफूलाई आफूलाई म क्रिस्चियन हुँ अथवा म चेला हुँ भनेर भन्छौँ भने आफ्नो क्रुस बोक्नलाई हामी तयार हुनुपर्छ। अर्को कुरो हामीले यहाँ देख्ने चाहिँ, क्रुस भन्ने बित्तिकै देख्ने कुरो चाहिँ, यो अहिले भनेको कुरो जो जति छ यो सुन्दै गर्दाखेरि त कता कता अलिकति साह्रै भयो, यो त यो यस्तो त के सहन, यो यस्तो त क्रिस्चियन त यो त होइन होला यो भन्ने खालको लाग्छ। तर त्यसको ठिक्क अर्को पाटो हामीले हेऱ्यौँ भने यदि प्रभु येशू तपाईँ र मेरो खातिर श्राप बनेर त्यो क्रुसमा उहाँ झुन्डेर उहाँ नमर्नु भएको भए आज तपाईँ र म जस्ता पापीहरूले उद्धार मुक्ति पाउने थिएनौँ। आज हामीले ख्रीष्ट येशूमा जुन उद्धार हुने मुक्ति हामीले प्राप्त गरेका छौँ, त्यो उद्धार हुने मुक्ति ख्रीष्ट प्रभु येशू त्यो क्रुसमा झुन्डेर उहाँले आफ्नो रगत बलि दिनुभयो, आफ्नो प्राण उहाँले दिनुभयो। त्यो मृत्युको कारणले गर्दाखेरि तपाईँ र म हामीले उद्धार मुक्ति हामीले पाएका छौँ। यसरी त्यो क्रुस भन्ने बित्तिकै हामीले अर्को कुरो बुझ्नुपर्ने कुरो चाहिँ के छ भन्दाखेरि त्यो तपाईँ र मेरो लागि आशिषको कारण पनि हो, त्यो आशिष पनि हो। हो, क्रुसमा झुन्डाउने सबैजना श्रापित हुन्छ। पापको ज्याला मृत्यु हो। जसले पाप गर्छ त्यसले ज्याला तिर्नुपर्छ, त्यो ज्याला चाहिँ के हो? मृत्यु हो। र बाइबलले भन्छ संसारको कोही मानिस पनि धर्मी छैन, कोही पनि यस्तो व्यक्ति छैन जसले पाप गरेको छैन। सबैजना पापी छन्, सबैले पाप गरेका छन्। यसकारण सबैले पाप गरेको कारणले गर्दाखेरि सबैजनाको ज्याला चाहिँ के हो? मृत्यु हो। तर त्यो पापको ज्याला तिरिदिने काम ख्रीष्ट प्रभु येशूले त्यो क्रुसमा गरिदिनु भयो, जसको कारणले गर्दाखेरि तपाईँ र म जस्ता पापीहरूले उद्धार हुने मुक्ति हामीले पाएका छौँ। योभन्दा ठुलो आशिष हाम्रो लागि के हुन सक्छ? धेरै पटक हामी सुसमाचार सुसमाचार बाहिर गएर सुनाउनु पर्छ भनेर हामी भन्छौँ, तर सुसमाचार जतिको बाहिरका मानिसहरूलाई त्यसको महत्त्व छ, त्यत्तिकै महत्त्व आज चर्चभित्र आउने मानिसहरूको लागि पनि सुसमाचार त्यत्तिकै महत्त्वपूर्ण छ। यदि चर्चभित्र आउने क्रिस्चियनहरूले सुसमाचार बिर्स्यो भने त्यो ख्रीष्टको चेला बन्न सक्दैन। हाम्रो हरेक पाइला पाइलामा हामीलाई सुसमाचार हामीलाई चाहिन्छ। क्रुस बोक्ने भनेको यो प्रभु येशूले त्यो क्रुसमा झुन्डिराखेको अवस्थामा उहाँलाई जसले त्यो हातमा किल्ला ठोके, उहाँलाई कोर्रा लगाए, उहाँलाई घिसार्दै, उहाँको बेइज्जती गर्दै उहाँलाई त्यो क्रुसमा टाग्नेहरूलाई प्रभु येशूले के भन्नुहुन्छ? लुका 23मा, हे पिता यिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि यिनीहरूले के गर्दैछन् सो जान्दैनन्। ती मानिसहरू जसले येशूलाई क्रुसमा टाँगिराखेका छन्, ती मानिसहरूका लागि प्रभु येशूले पितासँग क्षमाका लागि त्यहाँनिर बिन्ती गरिराख्नु भएको छ। त्यसपछि अन्तिममा प्रभु येशूले एउटा शब्द भन्नुहुन्छ, अब सिद्धियो। भनाइको अर्थ मुक्तिको लागि गर्नुपर्ने प्रायश्चितको काम जति पनि छ त्यो काम अब सिद्धियो। क्रुस तपाईँ र मेरो लागि एउटा आशिषको एउटा चिन्ह हो, एउटा आशिषको चिन्ह हो। यसकारण जब हामी त्यो क्रुसलाई हेर्छौँ, यूहन्ना 3:16 त्यो पद हामीलाई थाहा छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो। त्यो पुत्रलाई हामी त्यो क्रुसमा हामी झुन्डिराखेको देख्छौँ। त्यो के को चिन्ह हो? परमेश्वरको प्रेम हो त्यो। त्यसकारण जब हामी त्यो क्रुसलाई हेर्छौँ, परमेश्वरको प्रेमलाई हामी त्यहाँनिर देख्छौँ। जब हामी त्यो क्रुसलाई हेर्छौँ, त्यहाँनिर परमेश्वरको क्षमालाई हामी देख्छौँ। झुन्डिराखेको अवस्थामा उहाँले ती व्यक्तिहरूलाई क्षमा दिन सक्नुहुन्छ। त्यो क्रुसमा तपाईँ र म जस्ता पापीहरूको लागि क्षमा छ। जब हामी त्यो क्रुसलाई हेर्छौँ, त्यहाँनिर परमेश्वरसँग तोडिएको सम्बन्धको मिलाप भएको हामी त्यहाँनिर देख्छौँ। पापले गर्दाखेरि परमेश्वरसँग तोडेको सम्बन्ध जो छ, त्यो सम्बन्ध फेरि ख्रीष्ट येशूको त्यो क्रुसको बलिदानको कारणले गर्दाखेरि त्यहाँ फेरि मिलापमा आएको हामी देख्छौँ। यसैले क्रुस बोक्नु भनेको परमेश्वरको प्रेम बोक्नु हो। यसैले क्रुस बोक्नु भनेको क्षमा बोक्नु हो। हामी क्रिस्चियन क्रिस्चियन बिचमा यो क्षमा दिने लिने कुरो कति गाह्रो छ हामीलाई है। आफूलाई क्रिस्चियन भन्छौँ, क्रिस्चियन क्रिस्चियनमै हामी क्षमा दिन सक्दैनौँ। आफूलाई चेला भनी टोपल्छौँ, क्रिस्चियन क्रिस्चियनमै हामी प्रेम हुन सक्दैनौँ। यूहन्ना 13 अध्यायमा प्रभु येशूले भन्नुभएको छ, तिमीहरूले एक अर्कालाई प्रेम गर, यसैमा अरूहरूले तिमीहरू मेरा चेलाहरू हौ भन्ने कुरो जान्नेछन्। यसैले हामीहरूले बुझ्नुपर्ने कुरो, यदि म चेला हो भने, यदि म चेला हुन चाहन्छु भने मैले त्यो क्रुस बोक्नुपर्छ। त्यो क्रुस जहाँ परमेश्वरको प्रेम, परमेश्वरको क्षमा, परमेश्वरको आशिष, परमेश्वरको छुटकारा, परमेश्वरको मिलाप हामी त्यहाँनिर देख्छौँ। त्यो कुरो तपाईँ र म हामीले बोक्नुपर्छ। यसैले हामी क्रिस्चियन क्रिस्चियन बिचमा प्रेम छैन भने हामी चेलाहरू होइनौँ, हामी क्रिस्चियन नै होइनौँ, किनभने क्रिस्चियन भनेको चेला हो। यदि हामी क्रिस्चियन क्रिस्चियन बिचमा क्षमा दिने कुरो छैन भने हामी क्रिस्चियन होइनौँ, हामी चेला होइनौँ। किनकि हामी जस्ता पापीहरूको लागि एउटा धर्मी व्यक्ति मरेर हामीलाई क्षमा दिन सक्छ भने हामी पापमै जन्म लिएका मान्छेले अर्को पापीलाई हामी क्षमा दिन नसक्ने, हामी चेलाहरू होइनौँ। यदि हामीले त्यो क्रुस बोक्न सक्दैनौँ र क्षमा दिन सक्दैनौँ भने, यदि हामी क्रिस्चियन क्रिस्चियन बिचमा नै मिलाप छैन भने हामी क्रिस्चियनहरू, हामी चेलाहरू होइनौँ। हामी धोकामा नपरौँ, हामी भ्रममा नपरौँ। परमेश्वरको वचनले स्पष्ट रूपमा हामीलाई भनिदिएको छ, यो तपाईँलाई पनि हो, मलाई पनि हो। हामी भ्रममा हामी नजिउँ। हामी क्रिस्चियन हो भने क्रिस्चियन भएर हामी जिउँ। क्रिस्चियन भनेको चेला हो, चेलाले आफ्नो क्रुस बोकेर येशूको पछि लाग्छ। त्यसकारण हाम्रो यो मण्डली भिड होइन, तर आफ्नो क्रुस बोकेर येशूको पछि लाग्ने चेलाको एउटा जमात हुन सकेको होस्। अर्को कुरो हामी देख्ने कुरो, त्यो क्रुसलाई विचार गर्दै गर्दाखेरि जो जति पनि त्यो क्रुसमा झुन्डाइन्थ्यो प्राय सबै नै मर्छ नै। किनकि बाइबलमा हामी के पढ्न पाउँछौँ भन्दाखेरि प्रभु येशूसँग झुन्डाएको दुईजना अपराधीहरूलाई पनि क्रुसबाट तल झार्दै गर्दाखेरि उनीहरूको खुट्टा भाँचियो भनेर भनेको छ। यसैले त्यो बेलाको चलन के रहेछ भन्दाखेरि उनीहरूको उद्देश्य भनेको त्यो क्रुसमा झुन्डाएको व्यक्ति जो छ त्यो चाहिँ मर्नै पर्छ। कतै के भएर कसै आएर कसैले के गर्नु उसलाई भगाउनु खोज्यो भने उसको खुट्टा भाँचेपछि भाग्न पनि सक्दैन, ऊ मर्छ, तडपी तडपी मर्छ। त्यही भएर क्रुसमा झुन्डाएको प्राय सबैजनाको जो छ उनीहरूको एउटा अन्तिम गन्तव्य भनेको मृत्यु नै हो, तडपी तडपी मर्ने मृत्यु नै हो। यसैले त्यो क्रुसलाई हेर्ने बित्तिकै हाम्रो मनमा आउने कुरो चाहिँ के भन्दाखेरि मृत्यु, मर्छ। प्रभु येशू पनि त्यो क्रुसमा झुन्डाइनु भयो, उहाँ मर्नुभयो। तर प्रभु येशू मर्नु भइसकेपछि मरेकाहरूको तेस्रो दिनमा फेरि उहाँ बिउताउनु पनि भयो। प्रभु येशू मर्नुभयो, तर उहाँ फेरि बिउताउनु भयो। यसैले क्रुस बोक्नुको अर्थको हामीले अर्को रूपमा हेर्दै गर्दाखेरि हामी पनि मर्नुपर्छ। प्रेरित पावलले के भन्छ भन्दाखेरि पहिलो कोरिन्थी 15:31 हरेक दिन म मर्छु भनेर भनेको छ। दिन दिन प्रतिदिन म मर्छु भनेर भनेको छ। दोस्रो कोरिन्थीमा पावलले फेरि के भन्छ, उहाँको मृत्यु सधैँ मेरो शरीरमा बोकी हिँड्छु भनेर भन्छ। येशूको मृत्यु, येशू जुन मृत्यु येशूले क्रुसमा भोग्नुभयो त्यो मृत्यु मेरो शरीरमा म सधैँ बोक्छु। हामीले बुझ्नुपर्ने कुरो क्रुस बोक्नु भनेको हरेक दिन मर्नु। तर मर्नु भन्नाले के को लागि मर्ने, के कसरी मर्ने? रोमी 6:8 र 11 के भन्छ भन्दा, तर यदि हामी ख्रीष्टसँग मरेका छौँ भने त उहाँसँग जिउने पनि छौँ भन्ने विश्वास गर्दछौँ। 11 पदले भन्छ, यसै गरी तिमीहरूले पनि आफू आफूलाई पापको लेखी मरेका तर ख्रीष्ट येशूमा परमेश्वरका लागि जीवित भएको ठान्नुपर्छ। यसैले येशू प्रभु क्रुसमा झुन्डाइनु भयो, उहाँ मर्नुभयो, तर उहाँ तेस्रो दिनमा मरेकाबाट उहाँ फेरि बिउताउनु भयो। पावलले भन्छ, म दिनदिनै मर्छु, ख्रीष्टको मृत्युलाई म मेरो शरीरमा बोक्छु। त्यो भनाएको अर्थ म हरेक दिन हरेक क्षण पापको लेखी म मर्छु र यदि म मरेँ भने म यहाँनिर जिउँछु, यहाँनिर मेरो पुनरुत्थान हुन्छ। यसकारण त्यो क्रुसलाई हामीले विचार गर्दै गर्दाखेरि हाम्रो जीवन भनेको मृत्युको जीवन हुनुपर्छ। पापको लेखी हामी छिन छिनमा, दिन दिनमा, दैनिक रूपमा प्रतिदिन हामी पापको लेखी मर्नुपर्छ। मर्यो भने मात्रै हामी यहाँनिर पुनरुत्थानको जीवन हामी जिउँछौँ। यदि हामी मर्दैनौँ भने पुनरुत्थानको जीवन हामीसँग हुँदैन। मर्नुपर्छ तब नयाँ जीवन हुन्छ, मर्नुपर्छ नयाँ जीवन हुन्छ, मर्नुपर्छ नयाँ जीवन हुन्छ। क्रुस बोक्नु भनेको चाहिँ यो मर्ने हो। किनकि यदि हामी मर्छौँ भने तपाईँ र ममा नयाँ जीवन आउँछ, नयाँ जीवन आउँछ, पुनरुत्थानको जीवन हामीमा आउँछ। हो, पछि हामी गइकन हाम्रो उहाँसँग हाम्रो भेट हुँदै गर्दाखेरि हाम्रो शरीर नै सबै कुरो नै हामी नयाँ पुनरुत्थानको शरीर सबै कुरो नै हाम्रो नयाँ भएर जान्छ, त्यो छ। तर यहाँ संसारमा रहन्जेलमा पनि हामी एउटा नयाँ जीवनको बाटोमा हामी हिँडिराखेका छौँ। त्यसको लागि यदि हामी मर्दैनौँ, पापको लेखी हामी मर्दैनौँ भने, पापको पापमै हामी जिराखेका छौँ भने त्यो व्यक्ति चेला बन्न सक्दैन। हामी मर्नुपर्छ। जब हामी मर्छौँ तब बल्ल यहाँनिर नयाँ जीवन हामी जिउँछौँ। यसैले आफ्नो क्रुस बोकेर मेरो पछि लाग भनेर प्रभु येशूले जब भन्दै हुनुहुन्छ, उहाँले भन्नुहुन्छ तिमी पापको लेखी दिनदिनै मर र मर्ने बित्तिकै एउटा पुनरुत्थानको जीवन हुन्छ, नयाँ जीवन हुन्छ, नयाँ जीवनको सुरुवात हुन्छ। एउटा पाप अर्को पापको लागि यहाँ मर्छ, फेरि नयाँ जीवन यहाँनिर हुन्छ। यसकारण क्रुस बोक्ने कुरो जो छ, यो क्रुस बोक्ने कुरो दिनदिन हरेक दिन तपाईँ र म पापको लेखी हामी मर्दै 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 हामी जिउनुपर्छ। गलाती 2:20 पावलले पनि के भन्छ भन्दाखेरि, म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन तर ख्रीष्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरको पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो। यसकारण म जब मर्छु तब ख्रीष्ट ममा जिउनुहुन्छ, अर्थात् पुनरुत्थानको जीवन मैले जिराखेको हुन्छु। यसैले क्रुस बोक्ने कुरो जब हामी विचार गर्छौँ, मर्ने कुरो हामीमा हुनु पर्यो, पापको लेखी मर्ने कुरो हामीमा हुनु पर्यो। यो पाप त मलाई साह्रै मनपर्छ, यो पापको लागि म कसरी मर्ने, यो पाप म छोड्नै सक्दिनँ भन्ने व्यक्ति यहाँनिर नयाँ जीवन उसले कहिले पनि जिउन सक्दैन। त्यही पापसँगै ऊ बसिराखेको हुन्छ। तर यदि चेला हो भने त्यो व्यक्ति त्यो पापको लागि मर्छ अनि यहाँनिर उसले त्यो नयाँ जीवन जिउँछ। यसैले क्रुस बोक्ने कुरो, ख्रीष्टको खातिर सबै अपमान, बेइज्जती, हेला, निन्दा, कुटाई, थुकाई, मृत्यु, यी सबै कुरा सहने कुरो भयो। क्रुस भनेको, क्रुसको चिन्ह भनेको हामी ख्रीष्टको खातिर एउटा आशिषको कारण, एउटा प्रेमको कारण, एउटा मिलापको कारण, एउटा क्षमा दिने कारण बन्ने भनेर भनेको हो। क्रुस बोक्ने भन्ने कुरो हामी हरेक दिन पापको खातिर मरेर हामी पुनरुत्थानको जीवन जिउने भनेर प्रभु येशूले यहाँनिर भन्नु खोज्नु भएको। यसैले अब यो क्रुस बोकेपछि हामीले गर्नुपर्ने कुरो चाहिँ के भन्दाखेरि येशूको पछि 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 लाग्ने, येशूको पाइला पाइला पाइलामा लाग्ने हो।
क्रुस बोक्ने, आफ्नो क्रुस बोकेर हामी येशूको पछि हामी लाग्ने, यो अति नै महत्त्वपूर्ण कुरो छ। किनकि कहिले कहिले हामीले बाइबलमा पनि हामीले हेऱ्यौँ भने चेलाहरूले येशू प्रभुको क्रुसको मृत्युलाई त देखे, उहाँको पुनरुत्थान भएको कुरालाई पनि देखे, तर पछि उनीहरू अल्लमल्ल परेर पछि उनीहरू सबै कुरो छोडेर पछि आफ्नो पुरानै पेसामा गएको पनि हामी पाउँछौँ। अनि तर प्रभु येशू फेरि उनीहरू कहाँ गइकन यूहन्ना 21 अध्यायमा उहाँले भन्नुहुन्छ, मेरो पछि लाग, मेरो पछि लाग। प्रभुले मौका दिनुहुन्छ। धेरैपटक हामी क्रुस बोक्छौँ, आफ्नै बाटोतिर हामी गइराखेका हुन्छौँ, तर प्रभु येशू भन्नुहुन्छ, मेरो पछि लाग, मेरो पछि लाग। यसैले हामीले बाटो बिराउने काम हामीले गरेको भए तापनि हामी येशूको पछि लाग्नुपर्छ भन्ने कुरो हामीले कहिले पनि बिर्सनुहुन्न, किनकि येशूको पछि लाग्नेहरूले हो यो आफ्नो क्रुस बोकेर उहाँको पछि लाग्नुपर्ने। यदि हामी येशूको पछि लाग्नु हो भने आफ्नो क्रुस बोकेर उहाँको पछि लाग्नुपर्छ। अब अन्तिम एउटा उदाहरण म हजुरको अगाडि राखेर म अन्त्य गर्छु। इन्डियाको यो इस्ट इन्डियातिर एउटा घटना धेरै वर्ष अगाडि भएको रहेछ। त्यति बेलामा कोही एकजना मिसनरी कुनै त्यो इन्डियाको इस्ट इन्डियातिर गइकन मेघालयतिर त्यो एरियातिर जस्तो लाग्छ, त्यहाँनिर उनीहरू गए। अनि गएपछि त्यहाँका मानिसहरूले त्यो मिसनरीलाई छिर्न दिएन। तर पछि ऊ बस्यो। ऊ बसेपछि उस जति समय बस्यो त्यति समयसम्म उसले एउटा परिवारलाई, त्यो एउटा जातिको, एउटा गाउँको एउटा परिवारलाई त्यहाँनिर उसले प्रभुलाई चिनाउने काम गर्यो। तपाईँले कतिजनाले सुन्नुभएको पनि हुनसक्छ। अनि त्यो परिवार, त्यो मुख्य घरको मुख्य व्यक्तिले प्रभु येशूलाई विश्वास गरेपछि उसको सबै परिवारले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्यो। अनि त्यो गाउँमा, त्यो जातीय समूह, त्यो गाउँमा अरू कोही पनि येशूलाई चिन्ने, विश्वास गर्ने कोही पनि थिएन। त्यो एकजना मात्रै थियो, त्यो परिवार मात्रै थियो। अनि पछि त्यो गाउँको मुखिया, ठुलो मान्छे जो नेता छ, उसले त्यो परिवारलाई गइकन भन्छ, तिमीहरूले यो येशू भन्ने कुरोलाई तिमीहरूले किन विश्वास गरेको? हाम्रो आफ्नै पुरानो छ यहाँनिर, तिमीहरूले यसलाई त्याग भनेर भन्दै गर्दाखेरि अनि त्यसपछि त्यो व्यक्तिले भन्छ, होइन, म छोड्न सक्दिनँ, म छोड्दिनँ। अनि त्यसपछि त्यो मुखियाले सबै गाउँलाई भेला गर्छ। त्यसपछि त्यो परिवारलाई सबैको अगाडि त्यहाँनिर उभ्याएर अनि त्यसपछि त्यो मुखियाले त्यो व्यक्तिलाई केरकार गर्ने काम त्यहाँनिर गर्छ। अनि उसले भन्छ, तैँले यो येशू भन्ने जुन व्यक्तिलाई तैँले मानिराखेको छस्, यसलाई तैँले कि त छोड कि त तेरो छोराछोरीलाई सबैको अगाडि, तेरै अगाडि, तेरै श्रीमतीको अगाडि यिनीहरूलाई म मार्छु भनेर भन्दै गर्दाखेरि त्यो व्यक्तिले के जवाफ दिन्छ भने, येशूको पछि म हिँड्न लागे, दुनियाँलाई त्यागी क्रुस नै बोकी येशूको पछि म हिँड्न लागे। त्यसपछि त्यो मुखियाले त्यो छोराछोरीलाई मारिदिन्छ। त्यसपछि फेरि त्यो व्यक्तिलाई सोध्छ, येशूलाई छोड्छस् कि तेरो श्रीमतीलाई मारिदिउँ? अनि त्यो व्यक्तिले भन्छ, आमाले मलाई, बुबाले मलाई, सबैले मलाई त्यागे तापनि येशूको पछि म हिँड्न लागे, फर्कँदिनँ, फर्कँदिनँ। अनि उसैको अगाडि उसको श्रीमतीलाई पनि त्यहाँनिर मारिदिन्छ। अनि त्यसपछि फेरि त्यो मुखियाले सोध्छ, अब तेरै अगाडि तेरो छोराछोरी मर्यो, श्रीमती मर्यो, अब तँलाई पनि हामी मार्छौँ, यो येशूलाई त्याग्ने कि छोड्ने कि के गर्ने भन्दाखेरि त्यो व्यक्तिले भन्छ, माटोको मेरो क्षणभङ्गुर शरीर माटेमा फेरि नमिलेसम्म येशूको पछि म हिँड्न लागे, फर्कँदिनँ, फर्कँदिनँ। अनि त्यो व्यक्तिलाई पनि त्यहाँनिर मार्ने काम गर्छ, त्यो व्यक्ति मर्छ। त्यसको केही समयपछि, मैले बिहान यो दोस्रो पाटो चाहिँ भन्नु बिर्सेछु, केही समयपछि, कति वर्षपछि त्यो मुखियाले सोध्छ, विचार गर्छ, अनि यो येशू भन्ने को हो? यो येशू भन्नेको लागि यो व्यक्तिले उसको छोराछोरी पनि उसले मर्दाखेरि पनि छोड्न मान्दैन, श्रीमती मर्दा पनि छोड्न मान्दैन, ऊ आफूलाई मार्दाखेरि पनि छोड्न मान्दैन, को चाहिँ रहेछ यो येशू? त्यो खुल्दुलीले पछि त्यो व्यक्ति आफै उसले येशूलाई विश्वास गर्छ, त्यो गाउँको सबै मान्छेले प्रभु येशूलाई विश्वास गर्छ। चेला, चेला, आफ्नो क्रुस बोक्ने चेला, जसले आफ्नो क्रुस बोक्छ र येशूको पछि लाग्छ, हामीले 26 पदमा माथि हेरेको जस्तै उसको लागि सबैभन्दा प्यारो प्रभु येशू हुन्छ, सबैभन्दा प्यारो, त्योभन्दा प्यारो उसको लागि अरू केही पनि छैन। त्यसको अर्थ आफ्नो छोराछोरीलाई प्रेम नगर्ने होइन, प्रेम गर्छ, तर जब प्रभुको कुरा आउँछ, येशूको कुरा आउँछ, त्योभन्दा ठुलो कुरो उसको लागि केही पनि हुन सक्दैन। आफ्नो क्रुस बोकेर मेरो पछि लाग। हामी ज्ञानेश्वर मण्डलीमा भएका हामी जो जति छौँ, हामी भिडको रूपमा हामी यहाँनिर नआउँ, तर हामी चेलाको रूपमा आउँ। आफ्नो क्रुस बोकेर चेलाको रूपमा हामी यहाँनिर आउँ। आउनुहोस्, हामी आफ्नो आँखाहरू एकछिन बन्द गरौँ अनि हामी प्रभुसँग एकछिन मनमा नै प्रार्थना गरौँ। म आफ्नो क्रुस बोक्न म तयार छु कि छैन? म चेला बन्नलाई म तयार छु कि छैन? हामी आफैले आफैलाई एकछिन विचार गरौँ अनि प्रभुसँग मनमा नै प्रार्थना गरौँ। अनि मण्डलीको हाम्रो आदरणीय गुरुबा